ल अब डियरहरू, अहिले बिहानको 4:30 बजेको छ। हाम्रो यात्रा चाहिँ आज चाँडै निस्किनु पर्ने छ, किनकि आज हामीलाई आफ्नो घर पुग्नु छ। र यो चाहिँ बाटो एकदम खराब छ बुटोलबाट उता चाहिँ, त्यही भएर चाहिँ हामी बिहानै चाहिँ नारायणघाट पुग्ने टार्गेटमा छौँ। किनकि अस्ति हजुरले थाहा पाइहाल्नुभयो, हामी 12 घन्टा लगाएर काठमाडौँदेखि बुटोल आउनु पर्यो। त्यसैले आज हामी बिहान चाँडै उठ्दैछौँ ताकि धेरैभन्दा धेरै हाम्रो दुईवटा डेस्टिनेसन जुन छ त्यो चाहिँ हामी पुरा गर्न सकौँ। ओर्लिँदैछौँ। गुड मर्निङ भाइ। गाडी आइसक्यो? ए ल डियरहरू, मेरो ब्याकग्राउन्डमा रहेको छ नारायणी नदी र अब हामी जाँदैछौँ नारायणी नदीमा बोटिङ गर्नको लागि। र यो पनि यात्राको सेकेन्ड लास्ट पडाव हो, जहाँ चाहिँ हामी आफ्नो यात्रालाई तय गर्दैछौँ। सबैजना अब यहाँ ल ऊ त्यो नेपालको झन्डा फरफर पारेकोमा चढे हुन्थ्यो। ल यो समय दिनुहोस् त, लाउनुहोस् त। अब म पनि लगाउँदैछु।
दाइ, म मोटाइछु फेरि।
हजुर होइन, तपाईँले धेरै मिठो मिठो खानुभयो होला, त्यही भएर मोटाउनु भयो।
मोटाइछु फेरि, तँलाई पहिला देखाएको छ र।
ल दिदी बहिनी दुइटै मोटाउनु भएको छ।
मोटाएको होइन, यस्तै हो क्या यो।
ल सबै लगाइसकेँ, यहाँ खिचिदिरहेछु त। लगाइयो साथीहरू, अब जाँदैछौँ हामी। उनको यो फरर हुनुपर्छ अरे। यो मेरो त कपाल फर्र गर्दिनँ, यी मैले यस्तो चुटुक्क बाँधेको छु। अब जाउँ। कस्तो छाला आउँदो रहेछ है।
आफै बनाउने कि?
बनाइदिइरहेको छु। My God. ओहो, यहाँ त हल्लाउँदो रहेछ। त्यही त भाइ, किन ज्वाइँ साहब नचढ्ने? उहाँको ज्वाइँ साहब, उहाँलाई के थाहा नि ज्वाइँ साहब। भाइ यो समाउनु त लाउनु त, म नि यसो जान्छु। यता देखाउनु नि भाइ, त्यहाँ हेरेर म ल है, ल यिनको उड्यो कि उडेन? फरार उड्यो उड्यो उड्यो। ल है, सला सला ला जाऊ माया खोली तारेर, नफर्किने गरे र बसाइ सरेर, सला ला जाऊ माया खोली तारेर नफर्किने। Oh my God!
प्यार की कश्ती में, लहरों की मस्ती में, पवन के शोर शोर में, चले हम जोर जोर में, गगन से दूर। प्यार की कश्ती में, लहरों की मस्ती में, पवन के शोर शोर में, चले हम जोर जोर में, गगन से दूर।
ल भाइ, आइसक्यो भाइ, पैसा चिरिप्प पानीले बगायो पैसा, एकैछिनमा सिद्धियो। म त दाइ तास भने यही हो त?
हजुर, यही हो तास भनेको, यही हो। यता भाइ तल राखेको।
ए, नारायणघाटको फेभरेट तास।
हजुर, एकदम।
यस्तो तेलमा पकाइया हुन्छ?
यो तोरीको तेल एकदम।
ए, यो त के पक्कु भने जस्तै रहेछ त।
तोरीको तेल, स्पेसल तेल, अरू तेलमा हुँदैन। 380।
आमा, कति पिस हुन्छ?
पिस त सात पिस हुन्छ।
चाहिँ हाम्रो यात्राको 8औं दिन र अन्तिम डेस्टिनेसन रहेको छ देवघाट धाम।
र यो चाहिँ विशेष मेरो अनुरोधमा गइँदैछ। गाडीभरिको होची खुच्ची छुच्ची जे लुची भने पनि माइजू परी भान्जा भान्जीले देवघाट तीर्थ घुमाउँदै हुनुहुन्छ, मलाई तार्दै हुनुहुन्छ। जय होस् भान्जा भान्जीको। र भान्जा भान्जी हेर्नुहोस्, उहाँ हुनुहुन्छ मेरो भान्जी ज्वाइँ, ए उहाँ हुनुहुन्छ मेरो भान्जी, उहाँ हुनुहुन्छ मेरो भान्जी बुहारी, उहाँ हुनुहुन्छ मेरो भान्जा प्लस पुरेत, मलाई मरेपछि नि तार्नुहुन्छ उहाँले। र उहाँ हुनुहुन्छ मेरो भान्जी। आ देवघाट देख्यो क्या हो त्यो? होइन, ऊ त्यो के हो त खोला जस्तो?
खोला त त्यही हो, देवघाटमा त्यो ठुलो
यहाँ अलिकति तल तल जानुपर्छ।
अलिकति थोरै तल जानुपर्छ, हिँड्नुपर्छ 5 मिनट।
ए ल ल,
त्यो दोबारमा जाने होइन।
के अरे बिमार हो गयो भने त अच्छा ठिक है बाबुजी, ठिक है बाबुजी गर्छ।
गियरहरू अघिको गेटअप र अहिलेको गेटअपमा हल्का परिवर्तन। अब चाहिँ
यो चाहिँ कति हँसाउने त्यो पनि, कति रमाइलो थियो है त्यो।
क्या ठिक है हंसा गर्छ ससुरो चाहिँ फेरि।
यही हो। अब तीर्थ जान लाग्यो, कपाल ठिक्क बनाउनु पर्यो।
अनि कसलाई फोन, ओ मेरा ससुर हेर्न बाबुजी, उसे खाना खिला के पठाना हंसा हंसा वो नै वो गर्छ नि बुढो चाहिँ फेरि। अरे शिवनारायण।
ल ल, अब हामी जाँदैछौँ। यत्रो यात्रा गरिसकेर घुमघाम गरिसकेपछि तीर्थयात्रा पनि गर्दैछौँ अन्तिममा, त्यो पनि
आउने
उनी नआउने रे।
कालिन नआउने रे।
ऐतिहासिक तीर्थयात्रा। र यो चाहिँ दुईटा नदीको दोभान भएर देवघाट भने, ए कालीगण्डकी र त्रिशुली नदीको सङ्गम। ल उहाँले पनि सुन्या हो भन्नुहुन्छ, मैले सोध्छु है कसैलाई, यो दुईटा कुन कुन नदीको सङ्गम हो सर? ए हो रहेछ, सेम, ठिकै मिल्यो। यो कति तीर्थ गएको बेलामा पनि आउँछन् है मान्छेहरू, त्यो एक महिना 4 धाम 3 धाम जाँदाखेरि यहाँ मुवाहरूले यहीँ गरेर गएको क्या त तीर्थ भोज आफैले पकाएर खाएर। बजार ठुलै बजार हुँदो रहेछ। यो चाहिँ के जल लाने ग्यालिन? कति यो ग्यालिनको साँच्चै लैजानु पर्ने भाइ? एउटा पानीको मिनरल वाटर बोतल ल्यायो भने नि हुन्थ्यो नि, यस्तो बुद्धि नै आएन। कसरी यो ग्यालिनको दिदी लानुपर्छ क्या हो? अब यतातिर
हाँ गीतु।
यहाँ चाहिँ यस्तो मनाउने होइन मुर्गा धेरै।
यहाँ मान्छे नि जलाउनु रहेछ है। आमा लाउनु खुट्टा ओर्लिनै सकेन, खुट्टा दुखेर गजब छ साथीहरू। यात्रा गरेको यत्रो दिन भइसक्यो तैपनि दुख्न छोडेको छैन। यहाँ चाहिँ यस्तो आश्रमहरू चाहिँ धेरै रहेछ कि यहाँ। ए आज व्रतबन्धको लगन छ नि त धेरै, व्रतबन्ध नि गर्न आयो होला। ए बाबुको भर्खर व्रतबन्ध गरेर लुगा लगाएको जस्तो छ। खोइ कुन हनुमान भने उहाँ हो? ए ऊ यहाँ पछाडि त्यत्रो ऊ के त? ल यो चाहिँ हनुमान भगवानको कत्रो ठुलो मुख रहेछ। जाउँ तल।
ल ऊ त्यो दोभान त्यही हो मान्छे है, सबै जानु है।
ऊ यताबाट आएको कुन हो?
उताबाट आएको कालीगण्डकी, यो त्रिशुली, हामी यो त्रिशुली किनारे किनारे जाने, दोभान ऊ त्यहाँ ऊ पारी ऊ त्यहाँ।
ए अँ ए पानीको दुईटा कलर हो क्या हो?
एउटा यता धमिलो आएको उता हो।
उताबाट हरियो आएको है।
ल गएर हेरेर आउनु, म यतै बस्छु है।
हजुर सेचन नगर्ने यस्तो यस्तो यसो खलखल मुख धुनु। पुरै ढुङ्गै ढुङ्गाको बगर रहेछ यहाँ त। यहाँ पनि बोट त रहेछ नि। ऊ यो चाहिँ कहाँ जाने बोट यो? ए अब आया पारी पारी गर्नु पऱ्यो होइन। अँ यतिकै हेरे पुग्छ। यस्तो घामको। र आज चाहिँ व्रतबन्धको ऊ छ। ओहो ल यहाँबाट ओर्ल्यौँ। र यो नदी कस्तो छ भने यो पानी चाहिँ अलिकति धमिलो छ होइन। उता यो त्रिशुली भयो, उताबाट आएको त्यो दोभानबाट चाहिँ कालीगण्डकी पानी चाहिँ हरियो छ फेरि। है साथीहरू, देवघाट आइयो। आहा, कति आनन्द, कति चिसो पानी। जय हनुमान ज्ञान गुण सागर, जय कपीश तिहु लोक उजागर, राम दूत अतुलित बलधामा, अंजनी पुत्र पवन सुत नामा, महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी, कंचन वरण विराज सुबेसा, कानन कुंडल कुंचित केसा, हाथ वज्र ध्वजा विराजे, कांधे मूंज जनेऊ साजे, शंकर सुवन केसरी नंदन, तेज प्रताप महाजगवंदन, पवन पुत्र हनुमान की जय।
जय।
ल भुलि गए यता गीत गाओ यहाँ। भुलि गए सम्झना कुसुमे रुमाल, याद भई मायालु अर्को साल भन्दै 8 दिनको यात्रा अब घरमा आएर टुङ्गिएको छ। र हजुरलाई कस्तो लाग्यो यो 8 दिनको यात्रा? थोरै थोरै गरेर देखाउँदैछु। रमाउनु होला, खुसी हुनुहोला र कमेन्ट गर्नु पनि नभुल्नु होला। Bye bye.